नमस्ते, जय गोर्खा। हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सोनादा टुङ समष्टि अन्तर्गत सोनादा बजार एकाइ अनि सोनादा बजार वरिपरिका जीएनएलएफका अनि जीएनडब्ल्यूका प्रतिनिधिहरू लिएर हामीले यहाँ यो जीएनएलएफ कार्यालयमा एउटा सभा गर्यौं र सभामा विशेषतः आगामी दिनांक 27 जुलाई शहीद दिवस हामीले सोनादामा बजारमा अवस्थित यो शहीद वेदीमा एकदमै सामान्य रूपले पालन गर्ने हामीले यहाँ निर्णय लियौं र शहीद दिवस पालन गर्दाखेरि सरकारी गाइडलाइन अनि स्वास्थ्य विभागको गाइडलाइनलाई हामी पूर्णतः पालन गरेको हुनेछौँ र एकदमै सामान्य रूपले पालन गर्नेछौँ। र यसै सभामा अन्य विषयहरू पनि हामीले चर्चा गर्यौं, जो चाहिँ हाम्रो पार्टीको आगामी कार्यक्रमहरू के हुनेछ, कस्तो हुनेछ, यो सबैका लागि चाहिँ हामीले केन्द्रीय समितिको आदेशलाई हामीले पर्खेर बसेका छौँ र केन्द्रीय समितिले जस्तो प्रकारको हामीलाई आदेश गर्छ कार्यक्रम गर्ने, हामी जीएनएलएफका समर्थकहरू त्यही मुताबिक त्यही ताम तयारीमा हामी उत्रिनेछौँ, हामी कार्यक्रम गर्नु निस्किनेछौँ। र आज यो वैश्विक महामारीको समयमा हामीले धेरै राजनीतिको कुराहरू गरेनौँ, हामीले आगामी चुनावको कुराहरू पनि गरेनौँ, किनभने यो अलिक मुनासिब ठहर्दैन अहिले घरि यो चुनाव र राजनीतिक विषयमा कुरा गर्नु, काम गर्नु। तरै पनि सान्दर्भिक कुरा, आज हामीले यस सभामा 2019मा भाजपाको संकल्प पत्रमा उल्लेख गरिएको पहाडको निम्ति स्थायी राजनीतिक समाधानबारे भने हामीले केही चर्चा गर्यौं र हामीले यस सभामा एउटा रेजोल्युसन पास गर्यौं र हामीले माग गरेका छौं भारतीय केन्द्र सरकारलाई कि आगामी 2021मा बंगालको जुन विधानसभा चुनाव हुन गइरहेको छ, त्यो विधानसभा चुनाव अगाडि नै पहाडको निम्ति स्थायी राजनीतिक समाधान भएको हुनुपर्छ भन्ने र यदि देश काल परिस्थिति अनुसार, आज देशको माहौल, देशको अवस्था अनुसार यदि पहाडको लागि स्थायी समाधान हुन सक्दैन भने हामीलाई जबसम्म स्थायी समाधान हुँदैन तबसम्मको लागि हाम्रो दार्जिलिङ, कालिम्पोङ पहाडको लागि हामीलाई एउटा यस्तो संवैधानिक व्यवस्था हामीलाई दिनुपर्छ, हाम्रो यस पहाडमा लागू गर्नुपर्छ, जसमा चाहिँ भोलिको दिनमा भविष्यमा गोर्खाल्यान्ड निर्माणको निम्ति प्रशस्त मार्गहरू रहेको होस् र त्यो व्यवस्थामा चाहिँ चियाबारी, वनबस्ती पनि सामेल भएको होस्। र आजसम्म जुन व्यवस्थाहरू दार्जिलिङ पहाडमा हामीले पायौं, यसमा चियाबारी र वनबस्ती छोडिएको थियो र अब आउने कुनै पनि व्यवस्था दिन्छ भने त्यसमा चाहिँ चियाबारी र वनबस्ती पनि सामेल भएको हुनुपर्नेछ र विशेष चाहिँ हामी आफैले हाम्रो निम्ति कानुन बनाउने अधिकार चाहिँ हामीले पाएको हुनुपर्नेछ। यस्तो खालको व्यवस्था चाहिँ अब पहाडमा जबसम्म स्थायी समाधान हुँदैन तबसम्मको लागि चाहिँ त्यस्तो संवैधानिक व्यवस्था लागू गरिए जाओस्। किनभने हामी जीएनएलएफले हरेक समय स्थापना कालदेखि नै जहिले पनि प्रथम चाहिँ राष्ट्र भनेर हामीले काम गरेको छौँ। हामी जहिले पनि काम गर्छौँ, जुनै काम गर्छौँ, पहिला राष्ट्रको निम्ति, राष्ट्रको हित र राष्ट्रको सुरक्षा, राष्ट्रको अखण्डतालाई हेरेर हामी काम गर्ने गरेका छौँ र अहिलेसम्म र भविष्यमा पनि हामी भारतवर्षको अखण्डता, सुरक्षा र भारतवर्षको संविधानमाथि उठेर कहिले पनि हामी काम गर्ने छैनौँ र आजसम्म हामीले यस्तो काम पनि गरेको छैनौँ। कुनै कुराहरू पनि हामीले राष्ट्रको अगाडि यसरी राखेका छैनौँ। हामीलाई विश्वास छ कि हाम्रा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका अध्यक्ष श्रीमान मोहन घिसिङको नेतृत्वमा यो हरियो झण्डाले नै गोर्खा जाति अनि माटोको उन्मुक्ति गराउनेछ भने। धन्यवाद।